पोखरा भन्दा बित्तिकै झट्ट सबैको दिमागमा आउने नाम हो फेवाताल। पटक पटक विवाद र चर्चामा आउने फेवाताल बालेन सरकार बनेसँगै फेरि चर्चामा छ, किनकि फेवातालको वरिपरि बेला बेलामा डोजर चल्ने गर्छ र अस्ति चैतको 21 गते ताल वरिपरिका संरचनामा एका बिहानै डोजर चलेपछि फेरि फेवाताल चर्चामा आयो। फेवातालमा बेला बेलामा डोजर चल्नुको कारण हो 65 मिटरको मापदण्ड, जसका कारण धेरैजसो विवाद हुने गर्छ। फेवातालको मापदण्डसँगको विवाद आजको भने होइन, दशकौंदेखिका धेरै खाले विवाद मुद्दा मामिलाका श्रृङ्खला हुँदै अन्तिम पटक 2080 को असारमा सर्वोच्च अदालतले फेवाताल किनारमा 65 मिटर मापदण्ड भित्र पर्ने सबै संरचना खाली गराई सो जग्गा तालका नाममा फिर्ता ल्याउनु भनिदिएको आदेशसँगै मापदण्डको विषय चर्चा र विवादको उत्कर्षमा पुगेको छ। विक्रमसम्म 2018 सालअघि सामान्य खोला जस्तै तर तालको स्वरूपमा रहेको फेवातालको पूर्वपट्टि बाँध लगाएपछि तालको आकार प्राप्त गरेको थियो फेवातालले। त्यति बेला फेवातालको क्षेत्रफल 22,000 भन्दा धेरै रहेको थियो भन्ने गरिन्छ, तर आधिकारिक प्रमाण भने छैन। नगर निर्माण योजना कार्यान्वयन ऐन 2029 बमोजिम 2030मा पोखरा नगर योजना स्वीकृत भएको थियो र त्यति नै बेला फेवाताललाई संरक्षित क्षेत्रमा राखेर तालको किनारबाट कम्तीमा 65 मिटरसम्म कुनै पनि संरचना बनाउन नपाउने निर्णय भएको थियो। विक्रमसम्म 2018मा बनाएको फेवातालको बाँध विविध कारणले 2031 सालमा फुटेपछि फेवातालको धेरै पानी बगेर गयो। पानी बगेर गइसकेपछि तालको वरिपरि र विशेष गरी मुहानतिरको ठाउँमा धेरै भाग खाली भयो। त्यो खाली भएको ठाउँमा स्थानीयहरूले खेती गर्न थाले, किनकि त्यति बेला खेती गर्ने जग्गा जमिनको महत्त्व धेरै थियो। त्यही बीचमा 2032 सालमा केन्द्रीय नापी टोली जग्गा नापजाँचका लागि पोखरा आयो। त्यति बेला अर्थात् 32-33 सालमा धेरै व्यक्तिले तालमा पर्ने जग्गा जो पानी बगेर खाली भएको थियो त्यो आफ्नो नाम गरे, किनकि त्यति बेला यो जग्गा मेरो हो अथवा खेती लगाएकै भरमा नापी भएर लाल पूर्जा पाउने चलन थियो। आफूले खेती गरेको जग्गा आफ्नो नाममा बनाउनु स्वाभाविक पनि हो। पछि 2038 सालमा पहिलेको भन्दा अलि तल अर्थात् अहिलेको ड्याम जो डेभिज फल माथिपट्टि छ त्यो ड्याम बन्यो। यसरी ड्याम बनाएपछि तालमा पानी भरिन थाल्यो र ताल पुरानै स्वरूपमा फर्कियो। 2064 असारमा कास्की जिल्ला परिषदको बैठकबाट 2030 सालमा भएको पोखरा नगर योजना विकासको निर्णयलाई टेकेर तालको संरक्षणका लागि कुनै पनि भौतिक संरचना तालको किनारबाट 65 मिटरभित्र बनाउन नपाउने गरी निर्णय गरियो। तर यो बीचमा तालको 65 मिटर मापदण्ड उल्लङ्घन गरी संरचना बन्न थाले। बेला बेला तालको मापदण्ड मिचेको भनेर आरोप लाग्दै आएका लेकसाइड सेदी स्थित कर्ण शाक्यको वाटर फ्रन्ट रिसोर्ट पनि त्यति बेला नै बनेको हो। विशेष गरी यो होटलले तालको जग्गा मिचेको र तालको नजिक होटल बनाउँदा पानीको शुद्धिकरणमा ध्यान दिनुपर्ने कुरा पनि पालना नगरेको भन्दै त्यति बेला अधिवक्ता खगेन्द्र सुवेदीले सर्वोच्चमा मुद्दा हाले। त्यति बेला नेपाल सरकारका प्रधानमन्त्री थिए माओवादीका नेता डाक्टर बाबुराम भट्टराई। उनै भट्टराईले तत्कालीन पोखरा उपत्यका नगर विकास समितिका अध्यक्ष तथा माओवादी नेता समेत रहेका विश्वप्रकाश लामिछानेको नेतृत्वमा फेवातालको अतिक्रमण भएको जग्गा छानबिन गर्न फेवाताल सीमाङ्कन नक्साङ्कन समिति गठन गरे। अनि उक्त लामिछाने नेतृत्वको समितिले 2069 जेठ 3 मा अध्ययन सकेर प्रतिवेदन बुझाएको थियो। विश्वप्रकाश लामिछाने नेतृत्वको समितिका अनुसार 1692 रोपनी तालको जग्गा व्यक्तिले आफ्नो नाममा दर्ता गरेर लाल पूर्जा लिएका छन्। बाँध फुर्ता व्यक्तिका नाममा दर्ता भएको 1692 रोपनी मध्ये करिब 500 रोपनी जग्गा 38 सालमा बाँध लगाउँदा तालमा पानी भरिएपछि पानीभित्र परे। तिनै जग्गालाई पानीभित्र पनि व्यक्तिका नाममा जग्गा छन् भनेर भन्ने गरिन्छ। यसरी 1692 रोपनी तालको जग्गा 950 जना भन्दा धेरै व्यक्तिको नाममा दर्ता गरिएकोले ती लाल पूर्जा नै खारेज गर्नुपर्छ भनेर त्यो समितिले किटान समेत गरेको थियो। लामिछानेको प्रतिवेदनले फेवातालको क्षेत्रफल 6.5 वर्ग किलोमिटर अर्थात् 12,775 रोपनी कायम गरेको थियो। यही प्रतिवेदनका आधारमा 2075 साल वैशाखमा सर्वोच्च अदालतका न्यायाधीशहरू सपना प्रधान मल्ल र ओमप्रकाश मिश्रले फैसला गर्दै तालका किनारका 65 मिटरभित्रका संरचना 6 महिनाभित्र दूषित नभएका जग्गालाई उचित मुआब्जा दिएर खाली गर्न आदेश जारी गर्छ। यहाँनिर दूषित भन्नाले 31 सालभन्दा पछि दर्ता भएका जग्गालाई जनाउँछ भने दूषित नभएका जग्गा भन्नाले 31 सालभन्दा पहिला दर्ता भएका जग्गालाई जनाउँछ। तर लामो समयसम्म उक्त फैसला कार्यान्वयन नभएपछि उनै अधिवक्ता खगेन्द्र सुवेदीले सर्वोच्चमा मानहानिको मुद्दा हाल्छन् र यतिबेला देशको प्रधानमन्त्री थिए केपी शर्मा ओली। उनै केपी ओलीले कास्कीका पुण्य पौडेलको नेतृत्वमा फेवातालमा चार किल्ला निर्धारण, सीमाङ्कन तथा नक्साङ्कन समिति गठन गरे र उक्त समितिले विश्वप्रकाश लामिछानेको प्रतिवेदनभन्दा फरक प्रतिवेदन ल्याउँछ, जसमा लामिछानेको समितिले भन्दा 1500 रोपनी क्षेत्रफल घटाएर 11,255 रोपनी तालको क्षेत्रफल कायम गर्छ।
यही बीचमा तत्कालीन पोखरा महानगरपालिकाले फेवातालको मापदण्ड 65 मिटरबाट घटाएर 30 मिटर कायम गर्ने भन्ने निर्णय गर्छ र त्यति बेला पोखरा महानगरपालिकाका मेयर थिए मानबहादुर जीसी। तर यो निर्णय खारेजीको माग गर्दै फेरि सर्वोच्च पुगे उनै अधिवक्ता खगेन्द्र सुवेदी 2079 जेठ 11मा। अनि त्यही रिटको आधारमा 2080 असार 4मा फैसला गर्दै सर्वोच्चका न्यायाधीश कुमार रेग्मी र हरिप्रसाद फुयालको इजलासले 65 मिटरभित्रका वैध अवैध सबै संरचना हटाई त्यो क्षेत्रलाई हरियाली क्षेत्र बनाउन आदेश दियो। उक्त फैसलाको मुख्य निष्कर्ष भनेको 6 महिनाभित्र वर्षायामको हाई फ्लड अर्थात् सबैभन्दा उच्च पानी भएको ठाउँ नापेर 65 मिटरभित्र भएका सबै संरचना हटाउने र त्यसमा 32-33 साल पहिला दर्ता भएका जग्गालाई उचित मुआब्जा दिने अनि त्यसपछि दर्ता भएका जग्गा दूषित भएको हुँदा ती जग्गालाई मुआब्जा दिनु नपर्ने र ती जग्गा स्वतः खारेज हुने भन्ने फैसला गरेको छ। यसरी लामो समयदेखि चलिराखेको मापदण्डको किचलो सर्वोच्चको यो निर्णयले अन्त्य गरिदियो र तिनै तहका सरकारका नाममा सर्वोच्चले 6 महिनाभित्र 65 मिटर मापदण्ड कायम गरी तालको जग्गा तालकै नाममा ल्याउन आदेश दिएपछि 2080 मङ्सिरमा गण्डकी प्रदेशको मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको नेतृत्वमा पोखराका मेयर धनराज आचार्य, कास्कीका प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकायका प्रमुखलाई राखेर फेवाताल संरक्षणका लागि अदालतको फैसला कार्यान्वयन गर्न समिति बन्यो। अनि यो समितिले पनि कहाँबाट पोल गाड्न सुरु गर्ने भनेर जग्गाको यकिन गर्न एउटा प्राविधिक समिति बनायो र यो समितिले फेवातालको क्षेत्रफल 12,468 रोपनी फाइनल गर्यो। त्यसपछि तालघरमा पोल गाड्ने काम सुरु भयो। तालघरमा यी पोल गाडिसकेपछि यो भित्र पर्ने अर्थात् पानीभित्र परेका व्यक्तिका नामका जग्गा स्वतः खारेज हुनेछन्। अब रहन्छ तालघरबाट जहाँ पोल गाडिएको छ त्यहाँबाट 65 मिटरभित्र पर्ने संरचना खाली गराउने विषय। यो 65 मिटरभित्र कति जग्गा पर्छ, तीमध्येमा कति दूषित दर्ता छन्, कति 32-33 सालभन्दा पहिले दर्ता भएका छन् जसलाई मुआब्जा दिनुपर्नेछ, त्यो टुङ्गो लगाएपछि ताल संरक्षणका लागि संरचना हटाउने काम अघि बढ्नेछ। दूषित नभएका जग्गा जो 65 मिटरभित्र पर्छन् तिनलाई हटाउँदा सरकारले मुआब्जा दिनुपर्नेछ। त्यसमा कति जग्गा त्यस्ता पर्छन् र त्यो जग्गाको मूल्य कति पर्न आउँछ फाइनल भइसकेको छैन। तर विश्वप्रकाश लामिछानेको प्रतिवेदनले भनेअनुसार 65 मिटर मापदण्ड कायम गर्दा झन्डै 1000 रोपनी व्यक्तिको जग्गा पर्छ जसलाई मुआब्जा दिनुपर्ने हुन्छ। तत्कालीन मालपोतको सरकारी भाउ अनुसार 10 अर्ब जति मुआब्जा दिनुपर्ने उल्लेख गरेको थियो भने चलन चल्तीको रेट अनुसार 40 अर्ब भन्दा धेरै दिनुपर्ने हुन्छ। यो त भयो मान्छेले अतिक्रमण गरेको अथवा व्यक्तिका नाममा दर्ता भएका जग्गाका कुरा। तर फेवाताल मानव अतिक्रमणमा मात्र परेको छैन, त्योभन्दा धेरै प्राकृतिक अतिक्रमणमा परेको छ। फेवातालको पश्चिम दिशा अर्थात् जहाँबाट तालमा पानी आउँछ, हर्पन खोला र अँधेरी खोला, त्यहाँबाट वर्षेनी लाखौँ टन माटो र घेग्रेन आएर तालमा थुप्रिने गरेको छ। यसले फेवातालको गहिराई पनि विगत 50 वर्षमा आधाभन्दा धेरै पुरिसकेको छ। त्यस्तै शिरतिरको भागबाट फेवाताल पुरिँदै आएको छ। यदि मानव अतिक्रमण र प्राकृतिक अतिक्रमणबाट ताललाई नबचाउने हो भने अबको 100 वर्षमा फेवाताल रहने छैन भनेर विभिन्न अध्ययनले देखाएका छन्। सरसर्ती हेर्दा फेवातालको प्राकृतिक र मानव अतिक्रमण, यसलाई जोगाउन लामो समयको मुद्दा मामिलाको श्रृङ्खला, राजनीतिक दाउपेच, बिचौलियाको सक्रियता जस्ता धेरै कुराले ताल अतिक्रमणको शिकार बनेको छ। ताल संरक्षणको विषय दशकौं पहिलेको भए पनि राजनैतिक स्वार्थ, बिचौलियाको खेल, स्थानीयको अवरोध जस्ता कुराले पटक पटक रोकिँदै आएको छ। तर अहिले नयाँ सरकार बनेसँगै 100वटा कार्यसूचीभित्र फेवाताल संरक्षणलाई पनि राखेपछि प्रधानमन्त्री बालेन शाहले पोखरामा मेयरलाई फोन गरेर फेवातालको अतिक्रमण हटाउन निर्देशन दिए र त्यही अनुसार चैत्र 21 गते बिहानै फेवातालका किनारका संरचनामा डोजर चल्यो अनि स्थानीयहरू विरोधमा उत्रिए। तर यस्तो डोजर योभन्दा पहिला पनि नचलेको होइन, तर अहिलेसम्म काम नै सम्पन्न गर्ने गरी सरकार अगाडि बढेको छैन। बालेन सरकारको आगमनसँगै फेवातालको संरक्षणमा 65 मिटर मापदण्ड कायम गर्ने काम सम्पन्न हुनेछ भन्ने कुरा आशा गर्न सकिन्छ र यो कुरामा त्यहाँका स्थानीयले पनि सघाउनुपर्छ र राज्यले पनि स्थानीयको चित्त बुझाएर अगाडि बढ्नुपर्छ। अन्तिममा पोखरेली नागरिकहरूले बुझ्नुपर्ने कुरा के हो भने यदि फेवाताल रहेन भने पोखराको अस्तित्व नै रहने छैन।